लामो समयदेखि अन्यलमा रहेको काठमाडौँ चक्रपथ दोस्रो खण्ड कलङ्की वसुन्धरा विस्तार प्रक्रिया अन्तत अघि बढ्ने भएको छ। नेपाल सरकार र चिनिया पक्षबीच यस खण्ड विस्तारका लागि औपचारिक सम्झौता भएसँगै परियोजना कार्यान्वयनको बाटो खुलेको हो। भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत झाङ माओमिङबीच उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार चक्रपथ विस्तारको दोस्रो चरणमा कलङ्कीदेखि वसुन्धरासम्म करिब 8.2 किलोमिटर सडक खण्ड निर्माण गरिनेछ। यस परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउने उल्लेख छ। गत फागुनमै सरकारले करछुट सम्बन्धी निर्णय गरिसकेको भए पनि निर्वाचन, सरकार परिवर्तन तथा प्रशासनिक कारणले सम्झौता प्रक्रियामा ढिलाइ हुँदै आएको थियो। यसअघि सन् 2019मा सुरु गरिएको पहिलो चरणमा कोटेश्वर कलङ्की खण्ड विस्तार सम्पन्न भइसकेको छ। त्यसपछि दोस्रो खण्ड विस्तारका लागि चीनले सहमति जनाएको भए पनि कोभिड-19 महामारी लगायतका कारणले परियोजना रोकिएको थियो। करिब 7 वर्षको प्रतीक्षापछि दोस्रो खण्ड विस्तार प्रक्रिया पुनः अघि बढेको हो। हाल परियोजना कार्यान्वयन चरणमा प्रवेश गरेको र आवश्यक प्राविधिक कामहरू अघि बढ्ने जनाइएको छ। चिनिया पक्षले प्रारम्भिक डिजाइन तयार गरिसकेको छ। अब विस्तृत सर्वे तथा डिजाइन स्वीकृतिका लागि सडक विभागमा पेश गरिनेछ। परियोजना चीन सरकारको अनुदानमा निर्माण हुने भएकाले ठेकेदार छनौटको सम्पूर्ण जिम्मेवारी चिनिया पक्षकै रहनेछ, जसले आफ्नै प्रक्रिया मार्फत निर्माण कम्पनी चयन गरी काम अघि बढाउनेछ।
जुन यो 8.2 किलोमिटरको कलङ्कीदेखि वसुन्धरा खण्डको चिनिया पक्ष, चिनिया सरकारसँगको ग्रान्टमा, चाइनिज ग्रान्टमा चाहिँ हुन लागेको यो प्रोजेक्ट हो। अब यसमा फर्मल्ली हामी धेरै लामो समयदेखि अड्केको थियो, यो प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट भइरहेको थिएन, यो फाइनल्ली भएको छ, त्यो सबैलाई जानकारी भएकै कुरा भयो होइन। अब यसमा चाहिँ उहाँहरूको आजसम्म फर्मली यो लेबर डेको एउटा हलिडे हुँदो रहेछ, त्यसमा चाहिँ उहाँहरूको चाहिँ अफिस क्लोज भएको कारणले गर्दाखेरि हामीले ठ्याक्कै इन्फर्मेसन पाएको छैन। उहाँले वर्क प्लान चाहिँ दिन्छु भनेर भन्नुभएको छ। अब ठ्याक्कै प्रोजेक्टको डेडलाइनहरू र वर्क प्लानहरू हरेक कुराहरू चाहिँ उहाँहरूले अब पेस गर्नुहुन्छ। यद्यपि सर्वे चाहिँ एक वर्ष अगाडि नै सबै कम्प्लिट भएर गइसक्नु भएको छ। अब उहाँहरूले चाहिँ डिजाइन पेस गरेर त्यसपछि चाहिँ कन्स्ट्रक्सन स्टार्ट गर्नुहुन्छ र त्यसको लागि वर्क प्लान चाहिँ अब उहाँहरूले चाँडै उपलब्ध गराउँछु भनेर भन्नुभएको छ। यही आवाभित्र, यो आवा भनेको चाहिँ असारसम्मकै हुन्छ हाम्रो होइन, 82-83 आवाभित्र। टेन्टेटिभ हाम्रो लक्ष्य चाहिँ असारसम्मभित्र नै काम सुरु गराउने भन्ने नै छ।
डिजाइन अनुसार यो खण्ड चीनको सहरी सडक मापदण्ड अनुसार 8 लेनमा विस्तार गरिनेछ। साथै यातायात व्यवस्थापनलाई सहज बनाउन विभिन्न संरचनागत सुधारहरू समावेश गरिएको छ। परियोजना अन्तर्गत कलङ्की शिवचटार क्षेत्रमा 16 मिटर लामो पुल र विष्णुमती नदीमाथि 64 मिटर लामो पुल निर्माण गरिनेछ। साथै 13वटा कलभर्ट तथा 4वटा अपाङ्ग मैत्री आकाशे पुल निर्माण गर्ने योजना रहेको छ। त्यस्तै माछापोखरीदेखि बस पार्कसम्म करिब 560 मिटर लामो ओभरपास निर्माण गर्ने डिजाइन गरिएको छ। सो क्षेत्रमा 11वटा इन्टरसेक्सन सुधार तथा 22वटा बस बिसाउने निर्माण गरिनेछ।
अरू चाहिँ हाम्रो यो एउटा माइलस्टोन अचिभमेन्टै हो यो प्रोजेक्ट इम्प्लिमेन्टेसन हुनु भनेको होइन। अब यसपछि चाहिँ अब मेजर काम भनेको सर्वे सकिसकेको छ र उहाँहरूले इन्टरनली डिजाइन पनि लगभग फाइनलाइज गरिसक्नु भएर त्यो इन्फर्मेसन चाहिँ हामीलाई दिनुभएको छ र छिटै हामी डिजाइन अप्रुभ हुने बित्तिकै आशा गरौँ यो चाहिँ हाम्रो रिङ रोड प्रोजेक्टको लागि र समग्रमा काठमाडौँ उपत्यकाको लागि नै एउटा राम्रो माइलस्टोन अचिभमेन्ट हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
चक्रपथको पहिलो खण्ड कोटेश्वर कलङ्की विस्तार सम्पन्न भएको लामो समय बितिसक्दा पनि दोस्रो खण्डको काम सुरु हुन नसक्दा सो क्षेत्रमा ट्राफिक जाम र धुलोको समस्या बढ्दो छ। यो सम्झौतासँगै अब उपत्यकावासीले छिट्टै सुविधायुक्त सडक पाउने आशा पलाएको छ। योजना प्रमुखका अनुसार अब सम्झौता सम्पन्न भएसँगै प्राविधिक तयारी तीव्र रूपमा अघि बढाइनेछ। चालु आर्थिक वर्षभित्रै निर्माण कार्य सुरु हुने सम्भावना रहेको र असारसम्ममा काम सुरु हुन सक्ने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।